बाटो त डेन्जरै छ त हो। अहिले चाहिँ हामी के अरे होलेरीको उकालो चढ्दैछौँ।
You guys,
सन्तोषी, निरज, अनि त्यसपछि अगाडि चाहिँ जीवन, Navraj र Rabi.
hello. Yeah, I'm Rabi KC.
Anmol KC, Anmol KC रे।
Okay. Rabi KC हो यार।
बेहाल छ बेहाल।
आएर
मजा आएर बेहाल्छ नि यार।
रवि एक दुई स्टेप हानिदिनु त।
200 रुपियाँ लाग्छ न, लु मानिदिन्छु। चलिरहेको छ नि।
हामी बोलेको आउँछ त्यसमा।
हाई, हामी आज बङ्गलाचुली गाउँपालिका जाँदैछौँ सिस्ने हिमाल हेर्नको लागि। हामी ग्रुपमा 6 जना भएका छौँ।
म बोल्छु, आउन त। कृपया आज हामी बङ्गलाचुली गाउँपालिकामा जाँदैछौँ।
यात्राको क्रममा
हाम्रो यात्रा बङ्गलाचुली गाउँपालिका वडा नम्बर कति भनेपछि 10मा जाँदैछौँ। हामी त्यहाँ गएर एकदम बङ्गलाचुलीबाट रुकुमको सिस्ने हिमाल हेर्न गइरहेको छ। हाम्रो 6 जनाको टिम रहेको छ, जसमा हाम्रो प्रतीक श्रेष्ठ अनि सन्तोष भूषाल मोटु अनि निरज मल्ल हुनुहुन्छ, जो हुनुहुन्छ
रुकुमको नजिकै जाने पनि जाउँला बिदा।
यो
सौगात मल्लका भाइ जस्ता दारी भएका होइन।
निरज मल्ल, सौगात मल्ल।
अनि यता चाहिँ हाम्रो हुनुहुन्छ जीवन। जीवन के भयो के हुन्छ मलाई थाहा भएन। म चाहिँ रवि केसी होइन।
जीवन अल्लन
अनि उहाँ चाहिँ हाँस्ने चाहिँ नारायणपुरका हाम्रा एनआर गौतम,
रवि लामिछाने भन्नु
ओ नवराज गौतम।
जसको उप्रेती होटल छ। हाम्रो यात्रा जारी छ,
जसले हाम्रो क्लासमा धेरै नै क्रस बनाइसकेको छ।
जसले हाम्रो क्लासमा धेरै क्रस नै बनाइसकेको छ। उहाँलाई पनि क्लासको अब टपर पनि हामीले घोषित गरिसकेका छौँ, इक्जाममा नटपे पनि।
त्यही
कृपया यताबाट घाम झुल्किँदैछ। हाम्रो यात्रा अझै जारी छ, कृपया पछि अन्य भिडियो पनि देखाउनेछौँ।
सन्तोष अगाडि आऊ कि तिमी अगाडि आऊ कि त्यही त छिटो हिँड्ने यार।
यता अहिले प्रतीकलाई दिँदैछु म है त।
मान्छेहरू यहाँ अटोमा नि आउने गर्छन्।
रक्सी सक्सी लिएर आउनुपर्छ त।
यस्तो उकालोमा यस्तो पराल बोकेर हिँड्नु भएको छ है, आफू भने हिँड्नै सकिन्न टाइट। अब चाहिँ हामी यस्तो सर्टकट बाटो जाँदैछौँ।
भोक लाग्यो भने केरा खाना देखाउँ।
सर्टकट बाटो। ल ल
अलिअलि बेसी बोल कि बेसी बोल्नुपर्छ।
ल, पराल बोकेर नि यस्तो सर्टकट। मान्छे हिँड्ने बाटो कि जनावर हिँड्ने बाटो, यस्तो छ बाटो। तल चिप्ल्यो भने त आमामामा। सन्तोष ब्रो ठ्याक्कै लाग्यो?
थकै लाग्यो
सेम इयर।
पसिना आइसक्यो निधार।
यस्तो पनि।
तिनीहरू छोडेर गयो यार। केटाहरू चाहिँ यहाँ बाहिर कुरेर बसेछन्। हामी कहाँ पुग्ने अरे?
हजुर, हामी यो दाङ जिल्लामा पर्ने एकदमै बहुचर्चित ठाउँ होइन, बङ्गलाचुली गाउँपालिका 7 वडा नम्बर 7मा पुग्नेछौँ।
अलि विगत
त्यहाँ एकदमै एकदम कस्तो बतासे डाँडा भनौँ, एकदम सुक्खा डाँडा छ। त्यहाँबाट हामीले केवल यो सिस्ने हिमालको दृश्य देख्न सक्छौँ। त्यो दृश्य अहिले तपाईँहरू माझ पनि आउनेछ। कृपया हाम्रो यात्रा जारी छ। अहिलेलाई यति नै, धन्यवाद।
ल, यो चाहिँ हाम्रो गोगली सिमेन्ट फ्याक्ट्री हावामा उडेको जस्तो देखेछ।
ल सही आज आउँदा हेर, ल हेर
यहाँबाट सिन चाहिँ बवाल देखिँदो रहेछ। त्यहाँ चाहिँ सनराइज भयो। हामी घरदौराको चौरमा आइपुगेका छौँ। बाटो त डेन्जर रहेछ। केटाहरू कता गए?
भनौँ न पानी भात पाइनी बे खाउँला।
हाम्रो नवराजले फोहोरहरू सबै जम्मा गरेर सफा गरिराखेछन्।
फोहोर व्यवस्थापन
एकदम नजिकै गएका छौँ, टाढा भयो भन्ने हो नि। नाच्ने हो केटा हो?
ल दामी।
जा रवि भने यार भात पकाइदिनु भयो।
एकछिनको रेस्टपछि हामी फेरि हिँड्न लागेका छौँ। हामी पुग्ने अझै ऊ त्यो पछाडि ऊ त्यो डाँडा अरे यार। ल अब चाहिँ हामी यहाँ घरदौराबाट तल झरेर ऊ त्यो पारि ऊ त्यो डाँडा त्योभन्दा नि पछाडि अझै कता कता खै अब रविले पुगिन्छ भन्छन्, पुगेला जस्तो त छैन, हिँडिरहँ।
कहाँ गयो तिनीहरू फेरि? पानी पो हो त, जाऊ हिँड्दै अरे, म पानी बोकेर।
केटाहरूले त्यहाँ भुजाहरू नास्ता किन्दैछन्। ल बेलौटी खाँदै हामी, अर्ग्यानिक बेलौटी,
पाकेको छ, पाकेको
छैन।
मिठो छ मिठो।
आज नै दर्शकबिनहरू, आज हामी यो के अरे बङ्गलाचुली गाउँपालिका वडा नम्बर 2 र 3 मिश्रण भएर आज यो तिहारलाई बिदाई गरिँदैछ। यहाँको यो एउटा रीतिरिवाज परम्परादेखि लिएर उहाँ हजुरबुवा चाहिँ हाम्रो वृद्धहरू हुनुहुन्छ, थुप्रै दर्शकबिनहरू हुनुहुन्छ। एउटा सानोतिनो मेला जस्तो भइरहेको छ। यो मेलालाई सफल पार्नको लागि सबै गाउँहरूका दर्शकबिनहरू जनताहरू मिलिजुली आउनुभएको छ र एकदमै समान रूपले सबैजना कुनै भेदभाव नगरी राम्रोसँग होइन सम्मानपूर्वक मेलामा रमाइलो गरिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ, हामी देखाइरहेका छौँ तपाईँहरूलाई, हाम्रो लाइभ प्रत्यक्ष रूपमा हेरिरहनु होला। कृपया उतातिर देखाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु पर्यटकहरूलाई।
छैन क्या।
त्यो घरहरू बन्दै रहेछ यति माथि पनि। ल राम्रो हो, प्रगति हुँदैछ। रवि अब चाहिँ कता अरे?
ए ल साथीहरू, हामी घरद्वारा काटिसकेर धेरै तल आइपुगेका छौँ। अब हामीले जुन देखिरहेको छौँ यो पहाड, हामी काटेर अब अझ केही 10 किलोमिटर जति हिँड्न गइरहेको छौँ। हामी त्यहाँबाट हिँडिसकेपछि हामी अबको 1 घन्टाभित्र त्यहाँ पुग्नेछौँ र त्यहाँ पुगेर अब हामी यसो ड्राई फ्रुटहरू खाएर रमाइलो गर्नेछौँ, पिकनिक जस्तो गर्नेछौँ, रमाइलो गर्नेछौँ।
यहाँहरू एकदम राम्रो राम्रो सुन्दर देख्न सकिन्छ।
अब तपाईँहरूले देख्नुहुन्छ यहाँ एकदम राम्रो छ हाम्रो मुस्ताङ जस्तै। अब हेर्नुहोस् न, अब केही छैन, धार जङ्गल केही छैन, एउटा सानो घर छ त्यही हो। अब यतिर पहाडहरू छन्, उतातिर जङ्गल देख्न सक्नुहुन्छ, त्यही हो।
त्योदेखि उता हिमाल पनि छ भन्ने कुरा सुनेको छ।
रमाइलो छ। अब हाम्रो यात्रा जारी नै छ, कृपया आउँदै गर्नुहोस्।
उता हिमाल हो, हामीले हिमाल पनि देखाउने नै छौँ। ल हामीसँगै हुनुहोस्।
ल साथीहरू गाइज, ल हाई भनिदियो सबैले, ल ल हाई हाई हाई, ए ल ठिक छ ल।
उकालो एकछिन रेस्ट पछि अब फेरि हिँड्ने। उकालो त डेन्जरै छ यार।
केही राम्रो चिज हेर्नलाई कष्ट त गर्नै पर्छ कि हल्का। हामी अझै हिँडिराखेका छौँ। हाम्रो भक्तहरू त्यहाँ छन् माथि, जीवन र भक्त।
केटीहरूको पो लाज त, हाम्रो के लाज लाग्छ?
भिडियो नाली खनेको रहेछ यहाँ। बाटो त डेन्जरै छ त हो। सन्तोष राम्ररी नै
बाटो एकदमै अप्ठ्यारो छ, अप्ठ्यारो बाटोमा यसरी जानुपर्ने भएकाले एकदमै
एडभेन्चर गए जस्तो भइरहेछ बल्ल। हामी चाहिँ होइन उ त्यो पारी डाँडामा जाने प्लान थियो, तर थकै लागेर जाने अल्छी लाग्यो, त्यही भएर हामी यहीँ बसेछौँ। केटाहरू खाइरहेछन्, रवि। हामी चाहिँ होइन अहिले तल माथि त्यो पुग्न धेरै गाह्रो भयो, माथि धेरै टाइम लाग्दो रहेछ। अनि त्यही भएर अहिले चाहिँ हामी आधी बाटोबाट, आधी बाटो नभनौँ, करिब त्यहाँबाट अझै 1 घन्टा लाग्दो रहेछ। त्यही भएर अब धेरै माथि गएर नि के काम होइन, त्यही भएर यहीँबाट घर फर्किँदैछौँ। त्यही भएर अब आजको भ्लग चाहिँ यतैतिर इन्ड गरौँ जस्तो छ। त्यही भएर ल अब आएको बाटो त कति देखाइराख्ने। ल see you in next vlog, bye.